धम्मवती बौद्ध भिक्षुणी हुनुहुन्छ। उहाँले बौद्ध शिक्षाको गहिरो अध्ययन गर्नुभएको छ। जीवन दर्शन र बौद्ध शिक्षा सम्बन्धी 2 दर्जनभन्दा बढी पुस्तकहरू पनि उहाँले लेख्नु भएको छ। उहाँको खास नाम गणेश कुमारी शाक्य हो। विक्रम सम्वत 1991 असारमा उहाँको जन्म भएको हो। आँखा चिम्लेर कैँची समाएँ र आफ्नो चुल्ठो आफै काटेँ। पाटनको ओकु बहालमा म जन्मेकी हुँ। बुवा आमाकी एक्लै छोरी भएकीले म खुब पुलपुलिएकी थिएँ। मैले सबैको माया पाएकी थिएँ। त्यो बेला छोराहरूलाई समेत पढ्ने मौका कम थियो भने छोरीहरूको कुरै नगरौँ। 7वटा अक्षर चिने भने छोरीहरू बोक्सी हुन्छन्, रन्डी हुन्छन् भन्थे। यहाँसम्म कि छोरीले घरको झ्यालबाट बाटोतिर हेर्न समेत हुन्न थियो। त्यो बेला बस्ती एकदम पातलो थियो। पसलहरू फाट्टफुट्ट मात्र भेटिन्थे। एक मोहरमा एक पाथी चामल पाइन्थ्यो। धान कुट्न नभ्याउँदा हाम्रो घरमा कहिलेकाहीँ चामल किन्नु पर्थ्यो। ठुला मान्छेलाई चामल किन्न जाँदा लाज हुन्छ भनेर हामी केटाकेटीलाई पठाइन्थ्यो। मलाई एक मोहरको चामल बोक्न मुस्किल पर्थ्यो। 2 पैसामा टोकरीभरि फलफुल पाइन्थ्यो। मोटर गाडी चढ्न त के हेर्न पनि रहर लाग्थ्यो। जुद्ध शमशेरका महारानीहरू मोटरमा सवारी भएको देख्दा हामी मनमनै हामीले पनि चढ्न पाए पो भन्ने कल्पना गर्थ्यौँ। काठमाडौँको किलागलमा बुवाले भाँडा पसल राख्नु भएको थियो। त्यो पसल गणेशमान सिंहको घरमा राखिएको थियो। निकै हट्टाकट्टा शरीर भएका युवा गणेशमानलाई देख्दा राजनीतिमा लागेको छ रे भनेर मानिसहरू खासखुस गरेको सुन्थे। उहाँ जेल पर्दा उहाँकी श्रीमती मङ्गलादेवी हाम्रो पसलमा आएर रुनुहुन्थ्यो। मैले सानैमा फुलचोकी, स्वयम्भू, नागार्जुन र नवबुद्धमा समेत जान पाएकी थिएँ। कार्तिक पूर्णिमाको मेलामा हामी नवबुद्ध गएका थियौँ। राति हामी सतलमा बसेका थियौँ। घरबाट लगेको चिउरा र साँधेको गुन्द्रुक खाजा खाएर सुत्ने तर्खर गर्दै थियौँ। यति नै बेला एउटा ठुलो बाघ आएर स्तूपलाई घुम्न थाल्यो। म डराएँ। काकीले केही हुँदैन भन्नुभयो। नभन्दै स्तूप परिक्रमा गरेर बाघ आफ्नो बाटो लाग्यो। नागार्जुन र स्वयम्भूमा पनि बाघ आउँथे। हामी बाघको डरले आगो बालेर बस्थ्यौँ। बाघ देखेपछि बाँदरहरू पनि खुब डराउँथे। डरले काँप्दा काँप्दै त्यो रुखबाटै भुइँमा खस्थे। शाक्य परिवार भएकाले भगवान बुद्धप्रति हाम्रो विशेष श्रद्धा थियो। हाम्रो घर नजिकै सुमङ्गल विहार थियो। एकपटक बर्माबाट एकजना भिक्षु यो विहारमा आएका थिए। स्थविर धम्मा बुद्ध नामका ती भिक्षु कुशीनगरबाट आएका थिए। त्यहाँ उनले प्रवचन दिए। उनको प्रवचन सुन्ने थुप्रै मानिस थिए। सबैजना चुपचाप सुनिरहेका थिए। मैले नबुझेका कुरा भिक्षुसँग सोधेँ। त्यत्रा मानिसमा म सानी केटीले जिज्ञासा राखेको देखेर भिक्षु मदेखि खुसी पनि भए। भिक्षुले शिक्षाको महत्त्व बुझाउँदै सबैले पढ्नुपर्ने बताए। उनले बर्मामा नेपालमा झैँ छोरा र छोरीको बीचमा भेदभाव नहुने र सबैले पढ्न पाउने व्यवस्था रहेको पनि बताए। कसैले चाहेमा त्यहीँ गएर बौद्ध शिक्षा अध्ययन गर्न सकिने जानकारी पनि दिए। भिक्षुको कुरा सुनेपछि मलाई बर्मा गएर पढ्ने रहर जाग्न थाल्यो। 2 महिना बसेर भिक्षु कुशीनगरतिर लागे। उनले पढ्न आएमा आफूले सहयोग गर्ने बताएका थिए। एक्ली छोरी भएकाले घरमा कसैले पनि मलाई बर्मा पठाउन मानेनन्। मैले धेरै जिद्दी गरेपछि आमा अलि सकारात्मक हुनुभयो, तर साथीसँग मात्र जानुपर्ने बताउनुभयो। त्यसपछि मैले मेरा खुब मिल्ने साथी शुभलक्ष्मी तथा मनोहरा देवीलाई पनि बर्मा जानका लागि तयार बनाएँ। त्यसपछि म बुवालाई झुक्क्याएर ती दुई सङ्गीहरूसँग बर्मा जान भनी हिँडेँ। घर छोड्दा मलाई मेरी आमा र घरमा पालिएको मैनाचरीको खुब माया लागेको थियो। त्यो मैनाचरीले मैले बोलेका धेरै शब्दहरू बोल्न र गीत गाउन सक्थ्यो। उसलाई म प्रत्येक दिन दुध, भात र फलफुल पनि खुवाउँथेँ। चन्द्रागिरी पहाड उक्लेर भीमफेदी हुँदै हामी अगाडि बढ्यौँ। हामीले पहिले धम्मा बुद्धलाई भेट्नुपर्ने भएकोले कुशीनगर पुग्यौँ। त्यहाँ धम्मा बुद्धलाई भेटेपछि बर्मा जाने तयारीमा लाग्यौँ। राहदानी मिलाउन निकै समस्या पर्यो। भिक्षुनी बनेपछि राहदानी मिल्ने भएकोले हाम्रो पहिरन र वेशभूषा परिवर्तन गर्ने काम अघि बढ्यो। हामी तिनैजनालाई आफ्नो लामो कपालको चुल्ठोको खुब माया लागिरहेको थियो, किनभने त्यो सुन्दर चुल्ठो काटेर हामीले कपाल मुण्डन गर्नुपर्थ्यो। मैले आफ्नो चुल्ठो काटिदिएन भने शुभलक्ष्मीलाई कैँची दिएँ। शुभलक्ष्मीले मेरो चुल्ठो काट्न नसकी कैँची मलाई नै फिर्ता गरे। मैले पनि उनको चुल्ठो काटिदिन सकिनँ। केही क्षण हामी त्यसै टोलाइरह्यौँ। यसपछि मैले मनमा नै विचार गरेँ, जीवनभरिका लागि यत्रो त्याग गर्न लागिरहेका छौँ भने कपालको के माया। त्यसपछि आँखा चिम्लेर कैँची समाएर आफ्नो चुल्ठो आफै काटेँ। त्यसपछि शुभलक्ष्मी र मनोहरा देवीको पनि चुल्ठो काटिदिएँ। त्यसपछि हाम्रो सबै कपाल मुण्डन गरियो। हामीले भिक्षु पोसाक पनि लगायौँ। हाम्रो नाम पनि परिवर्तन गरियो। मेरो नाम धम्मवती भयो। शुभलक्ष्मीको नाम माधवी र मनोहरा देवीको नाम पनि मागधीमा परिवर्तन भयो। त्यसपछि पनि हामीलाई बर्मा जाने राहदानी मिलिरहेको थिएन। यत्तिकैमा हामीलाई काठमाडौँ फिर्ता लैजान मानिस आए। मैले चाहिँ मान्दै मानिनँ, तर माधवी र मागधी काठमाडौँ फर्किए। म भिक्षु धम्माबद्धसँग बर्मातिर लागेँ। राहदानी नभएकोले मलाई जेल हालियो। 2-4 दिन जेलमा बसेपछि त्यहाँ रहेका नेपाली राजदूतले मलाई जेलमुक्त गराइदिए। त्यसपछि मलाई केटीहरू मात्र पढ्ने बौद्ध विद्यालयमा भर्ना गरियो। मैले त्यहीँ बसेर लगातार 14 वर्षसम्म अध्ययन गरेँ।
पढाइमा म तीक्ष्ण थिएँ। मैले उच्च कक्षाका परीक्षामा उत्कृष्ट भएर लाखौँ रुपैयाँ पुरस्कार पाएँ। ती पुरस्कार आफ्नो खर्चमा र दान गरेर सिद्ध्याएँ। त्यहाँको प्रधानमन्त्रीले समेत मलाई सधैँ त्यहाँ बस्न भन्नुभएको थियो, तर म आफ्नै देशमा बुद्ध शिक्षाको प्रचार गर्ने उद्देश्यले काठमाडौँ फर्किएर अहिलेसम्म यसैमा लागिरहेकी छु। हामीले असल सङ्गत गर्नुपर्छ, अरूको भलाइ हुने काम गर्नुपर्छ, चित्त शुद्ध राख्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि हामी आफूले सोचे जस्तै मानिस बन्न सक्छौँ।